शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्र नेपाली विषयको निमावि मावि तहको वस्तुगत तथा बहुवैकल्पिक प्रश्नोत्तरलाई वाचन गर्न गइरहेको छु। परीक्षामा यस्तै खालका प्रश्नहरू 40 अङ्कको सोध्ने गर्दछ। सुरुमा छ, हेरेर र सुनेर मनोरञ्जन लिने विधा कुन हो? क नम्बरमा उपन्यास, खमा नाटक, गमा कथा, घमा आख्यान। यसको सही उत्तर हो ख नम्बरको नाटक। त्यस्तै अर्को रहेको छ, शब्द शब्दको योगबाट तयार हुने अर्थलाई साहित्यमा के भनिन्छ? कमा शब्दशक्ति, खमा अर्थशक्ति, गमा अभिधा, घमा लक्षणा। यसको सही उत्तर हो क नम्बरको शब्दशक्ति। त्यस्तै अर्को छ, साहित्यमा शब्दशक्ति कति प्रकारका हुन्छन्? कमा 2, खमा 3, गमा 4, घमा 5। यसको सही उत्तर रहेको छ ख नम्बरको 3। त्यस्तै अर्को छ, साहित्यमा कुन कुन शब्दशक्ति प्रयोग भएका हुन्छन्? क नम्बरमा अभिधा, खमा लक्षणा, गमा व्यञ्जना, घमा माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। त्यस्तै अर्को छ, साहित्यमा अभिधा शक्तिले कस्तो अर्थ व्यक्त गर्दछ? कमा वाच्यार्थ, खमा लक्ष्यार्थ, गमा व्यङ्ग्यार्थ, घमा कुनै पनि होइन। यसको सही उत्तर हो क नम्बरको वाच्यार्थ। त्यस्तै अर्को रहेको छ, साहित्यमा लक्षणा शक्तिले कस्तो अर्थ व्यक्त गर्दछ? कमा वाच्यार्थ, खमा लक्ष्यार्थ, गमा व्यङ्ग्यार्थ, घमा कुनै पनि होइन। यसको सही उत्तर हो ख नम्बरको लक्ष्यार्थ। त्यस्तै अर्को छ, साहित्यमा व्यञ्जना शक्तिले कस्तो अर्थ व्यक्त गर्दछ? क नम्बरमा वाच्यार्थ, खमा लक्ष्यार्थ, गमा व्यङ्ग्यार्थ, घमा कुनै पनि होइन। यसको सही उत्तर हो ग नम्बरको व्यङ्ग्यार्थ। अर्को छ, साहित्यमा वाच्यार्थ व्यक्त गर्ने शब्दलाई के भनिन्छ? कमा वाचक, खमा लक्ष्यक, गमा व्यञ्जक, घमा कुनै पनि होइन। यसको सही उत्तर हो क नम्बरको वाचक। त्यस्तै अर्को छ, साहित्यमा लक्ष्यार्थ व्यक्त गर्ने शब्दलाई के भनिन्छ? कमा वाचक, खमा लक्ष्यक, गमा व्यञ्जक, घमा कुनै पनि होइन। यसको सही उत्तर हो ख नम्बरको लक्ष्यक। त्यस्तै अर्को छ, साहित्यमा व्यङ्ग्यार्थ व्यक्त गर्ने शब्दलाई के भनिन्छ? क वाचक, ख लक्ष्यक, ग व्यञ्जक, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग नम्बरको व्यञ्जक। अर्को छ, शब्दद्वारा साक्षात सङ्केतित अर्थ बुझाउने शक्तिलाई के भनिन्छ? क अभिधा, ख लक्षणा, ग व्यञ्जना, घ माथिका सबै। यसको सही उत्तर रहेको छ क नम्बरको अभिधा। त्यस्तै अर्को रहेको छ, प्रकृति र प्रत्ययको सार्थक योगबाट व्युत्पन्न हुने शब्दलाई के भनिन्छ? कमा रूढ, खमा यौगिक, गमा योगरूढ, घमा माथिका सबै। यसको सही उत्तर रहेको छ ख नम्बरको यौगिक। त्यस्तै अर्को छ, प्रकृति र प्रत्ययको सार्थक योगबाट व्युत्पन्न विशिष्ट अर्थ बुझाउने शब्दलाई के भनिन्छ? कमा रूढ, खमा यौगिक, गमा योगरूढ, घमा माथिका सबै। यसको सही उत्तर हो ग नम्बरको योगरूढ। त्यस्तै अर्को रहेको छ, साहित्यमा प्रयोग हुने लाल पूर्जा कस्तो शब्द हो? कमा रूढ, खमा यौगिक, गमा योगरूढ, घमा माथिका सबै। यसको पनि सही उत्तर रहेको छ ग नम्बरको योगरूढ। अर्को छ, तलका मध्ये कुन योगरूढ शब्द हो? क नम्बरमा पीताम्बर, खमा लाल पूर्जा, गमा पङ्कज, घमा माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। त्यस्तै अर्को छ, एक थोक भनेर अर्को थोक व्यक्त गर्ने अथवा सोझो अर्थ नदिएर अप्रत्यक्ष वा घुमाउरो अर्थ दिने शक्ति कुन हो? क नम्बरमा अभिधा, ख नम्बरमा लक्षणा, ग नम्बरमा व्यञ्जना, घ नम्बरमा माथिका सबै। यसको सही उत्तर हो ख नम्बरको लक्षणा। अर्को छ, रूढी वा लोक प्रसिद्धिका कारण मुख्यार्थमा बाधा उत्पन्न भई त्यससँग सम्बन्धित अर्कै अर्थ बोध भएमा त्यसलाई के भनिन्छ?
क लक्षणा, ख प्रयोजनवादी लक्षणा, ग रूढी लक्षणा, घ व्यञ्जना। यसको सही उत्तर हो ग नम्बरको रूढी लक्षणा। त्यस्तै अर्को रहेको छ विषय, प्रसङ्ग, परिस्थिति, सेवा, पेसा, वृत्ति आदि अनुसार एउटै शब्द वा वाक्यले विविध अर्थबोध गराउँछ भने त्यसलाई कुन शक्ति भनिन्छ? क नम्बरमा अभिधा, ख नम्बरमा लक्षणा, ग नम्बरमा व्यञ्जना, घ नम्बरमा माथिका सबै। यसको सही उत्तर हो ग नम्बरको व्यञ्जना। त्यस्तै अर्को रहेको छ साहित्यिक रचना वा कृतिबाट प्राप्त हुने आनन्दानुभूति तथा मानसिक सन्तुष्टिलाई के भनिन्छ? क नम्बरमा रस, ख नम्बरमा छन्द, ग नम्बरमा अलङ्कार, घ नम्बरमा काव्य। यसको सही उत्तर हो क नम्बरको रस। त्यस्तै अर्को छ रस सिद्धान्तका व्याख्याता को हुन्? कमा रुद्रट, खमा भामह, गमा जगन्नाथ, घमा भरतमुनि। यसको सही उत्तर रहेको छ घ नम्बरको भरतमुनि। त्यस्तै अर्को छ विभाव, अनुभाव र सञ्चारी भावको संयोगबाट रसको निष्पत्ति हुने कुरा प्रस्तुत गर्ने आचार्य को हुन्? क नम्बरमा रुद्रट, खमा भरतमुनि, गमा जगन्नाथ, घमा मम्मट। यसको सही उत्तर हो ख नम्बरको भरतमुनि। त्यस्तै अर्को रहेको छ रसबाट अर्थ प्रवर्तन हुने कुरा प्रस्तुत गर्ने आचार्य को हुन्? कमा भामह, खमा भरतमुनि, गमा जगन्नाथ, घमा मम्मट। यसको सही उत्तर रहेको छ ख नम्बरको भरतमुनि। अर्को छ साहित्यमा रस उत्पत्ति हुनका लागि कुन कुन कुराको आवश्यकता पर्दछ? कमा विभाव र अनुभाव, खमा व्यभिचारी भाव, गमा स्थायी भाव, घमा माथिका सबै। यसको सही उत्तर रहेको छ घ नम्बरको माथिका सबै। अर्को छ विभाव अन्तर्गत कुन कुन कुरा पर्दछन्? क नम्बरमा आलम्बन, ख नम्बरमा उद्दीपन, ग नम्बरमा स्थायी भाव, घ नम्बरमा क र ख दुवै। यसको सही उत्तर रहेको छ घ नम्बरको क र ख दुवै। त्यस्तै अर्को छ काव्यको मूल आधार व्यक्ति वा वस्तुलाई के भनिन्छ? क नम्बरमा आलम्बन विभाव, ख नम्बरमा उद्दीपन विभाव, ग नम्बरमा व्यभिचारी भाव, घ नम्बरमा स्थायी भाव। यसको सही उत्तर रहेको छ क नम्बरको आलम्बन विभाव। त्यस्तै अर्को रहेको छ स्थायी भाव उत्पन्न गराउने कारक तत्त्वलाई के भनिन्छ? क नम्बरमा आलम्बन विभाव, ख नम्बरमा उद्दीपन विभाव, ग नम्बरमा व्यभिचारी भाव, घ नम्बरमा स्थायी भाव। यसको सही उत्तर रहेको छ ख नम्बरको उद्दीपन विभाव। त्यस्तै अर्को छ शारीरिक वा मानसिक विकार वा क्रिया प्रतिक्रियालाई के भनिन्छ? क नम्बरमा अनुभाव, ख नम्बरमा विभाव, ग नम्बरमा व्यभिचारी भाव, घ नम्बरमा स्थायी भाव। यसको सही उत्तर रहेको छ क नम्बरको अनुभाव। त्यस्तै अर्को छ स्थायी भावको सहयोगी भएर देखा पर्ने अस्थिर भाव वा छिनछिनमा परिवर्तन हुने भाव वा अस्थिर प्रकृतिका भावलाई के भनिन्छ? क नम्बरमा अनुभाव, ख नम्बरमा विभाव, ग नम्बरमा व्यभिचारी भाव, घ नम्बरमा स्थायी भाव। यसको सही उत्तर रहेको छ ग नम्बरको व्यभिचारी भाव। त्यस्तै अर्को रहेको छ मानिसको मनमा जन्मजात संस्कारका रूपमा स्थायी रूपले रहने संवेगलाई के भनिन्छ? क नम्बरमा अनुभाव, ख नम्बरमा विभाव, ग नम्बरमा व्यभिचारी भाव, घ नम्बरमा स्थायी भाव। यसको सही उत्तर रहेको छ घ नम्बरको स्थायी भाव। अर्को छ आनन्दवर्धनले रसका कति प्रकार हुने बताएका छन्? क नम्बरमा 8, ख नम्बरमा 9, ग नम्बरमा 10, घ नम्बरमा 11। यसको सही उत्तर हो ख नम्बरमा 9। त्यस्तै अर्को रहेको छ परस्पर प्रेममा बाँधिएका प्रेमी प्रेमिका एक अर्काप्रतिको अनुराग वर्णन भएमा कुन रस उत्पन्न हुन्छ? क नम्बरमा श्रृङ्गार, ख नम्बरमा वीर, ग नम्बरमा करुण र घ नम्बरमा हास्य। यसको सही उत्तर रहेको छ क नम्बरको श्रृङ्गार। र अब अन्तिम प्रश्नोत्तर रहेको छ कुन रसलाई रसहरूको राजा पनि भनिन्छ?
क नम्बरमा श्रृङ्गार, ख नम्बरमा वीर, ग नम्बरमा करुण, घ नम्बरमा हास्य। यसको सही उत्तर रहेको छ क नम्बरको श्रृङ्गार। मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।